तू इधर उधर की बात नकर। यो सायरी अलि पुरानो भयो है। आज म एउटा अर्को सायरी सुनाउँछु। कौम के गम में खाते थे जो कसमे दिन रात, कुर्सी मिलते ही वो अपनों के यार हो गए। अर्थात् हिजोसम्म देश र जनताका लागि मरिहत्ते गर्दै कसम खानेहरू कुर्सी पाउने बित्तिकै आफ्ना नातागोताका मात्रै हितैषी बने। भदौ 23 र 24 गतेको त्यो राको, जहाँ जेनजी पुस्ताले नातावाद, कृपावाद र शक्तिको अहंकार विरुद्ध विद्रोहको बिगुल फुकेका थिए, त्यसले दशकौंदेखि जरा गाडेको पुराना शक्तिहरूलाई बालुवाको महल झैँ गर्ल्याम गुर्लुम्म ढालिदियो। जनताले परिवर्तनको नारा लगाउने युवा बालेन्द्र शाहको अनुहार र रासोपाको लहरलाई सुपर बहुमतको बुई चढाएर सत्ताको बागडोर सुम्पिए। तर विडम्बना, नयाँ भनिएको यो सरकारले पुरानै प्रवृत्ति देखाउन थालिसकेको छ। सुरुवाती केही आक्रामक रवैया र लोकप्रिय निर्णयले बालेन क्याबिनेटले वाहवाही त बटुल्यो, तर अहिले सरकारका नियुक्तिहरूमा उही नातावाद, कृपावादको गन्ध आउन थालिसकेको छ। जनताको सपनामाथि टेकेर कुर्सी चढ्ने अनि कुर्सीमा पुगेपछि आफ्ना साथीभाइ, श्रीमती अनि व्यक्तिगत रूपमा निकट रहेकाहरूलाई पदमा पुर्याउने यो चरित्रले परिवर्तनको उपहास मात्र गर्दैन, बरु जनताको भरोसामाथि समेत कुठाराघात गरेको छ। यदि शैली र नियत नबदलिने हो भने यो सरकार परिवर्तनको संवाहक होइन, पुरानै व्यथितिको नयाँ संस्करण मात्र ठहरिनेछ। बालेन सरकारले बिर्सनै नहुने कुरा के हो भने सडकमा पछार्ने सामर्थ्य जनताले राख्छन्। जुन जनताले कुर्सी चढाउन सक्छन्, यो कुरा हेक्का राख्नुपर्छ र यसको उदाहरण खोज्न भदौ 23 र 24 गतेलाई सम्झिए मात्र पुग्छ।